अब पनि 75 जिल्लाबाट चाहिँ अब हामी नेपाली नजाकिन भनेदेखि रवि लामिछानेलाई यिनीहरूले जे पनि गर्न सक्ने रहेछन्।
अब होइन होइन,
रवि लामिछाने लगायत आम जनताबाट चाहिँ साह्रै डराएको मैले महसुस गरेको।
कमसेकम उज्यालोमा चाहिँ अनुहार देखाइदिन पाए मात्र आग्रह मात्रै है हजुर, फेरि हजुरलाई चाहिँ तपाईँले हामीले नराम्रो सोच्न खोजे होइन कि अब सरकारको दिनगन्ती यतिखेर सुरु हुन्छ जतिखेर रवि लामिछाने अब बाहिर निक्लिन्छन्।
तेरा जापानले पठायो तेरो मान्छे यस्तो छ है मन्त्री भनेर। अनि म त मन्त्री हुँ भनेर यहाँ इमिग्रेसन भित्र पस्नु, मन्त्री भनेर ऊ छोटो ठुटो गोजीमा लगाएका मान्छे चाहिँ जेलमा परेका छन्। तिनले न्याय पाएको छ कि छैन? कोशी प्रदेशको मन्त्रीले तिनलाई न्याय दिनुपर्छ। किन पहिले लगो, कति पैसा खाएर लगो, तिनीहरूको घरबास त सबै बिचल्ली बनाएको छ त।
अब पनि 75 जिल्लाबाट चाहिँ अब हामी नेपाली नजाकिन भनेदेखि रवि लामिछानेलाई यिनीहरूले जे पनि गर्न सक्ने रहेछन्।
अब होइन होइन,
यो सरकारको विरुद्धमा 75 जिल्लाबाट उठ्नलाई एकदमै जरुरत देखियो।
75 जिल्ला, 75 जिल्ला घुमाइदिएदेखि नि भ्रष्टाचार कहाँ कहाँ छ रवि लामिछानेले खोज्दैछन्।
म पनि खोटाङबाट आएको हो। आज चाहिँ रविलाई चाहिँ यता के अरे काठमाडौँ ल्याउँछन् भन्ने सुनेर म हिजो बेलुका नै यहाँ काठमाडौँ आइपुगेको थिएँ र अहिले पनि रवि दाईलाई चाहिँ त्यसरी हेर्दाखेरि पुरै तपाईँको एउटा विश्वव्यापी क्रिमिनलको रूपमा चाहिँ केही नजरबन्दी चाहिँ केही नदेखिने गरी चाहिँ त्यो हिसाबले चाहिँ एकदमै तपाईँको टाइट हिसाबले पत्रकारलाई पनि एकदमै चाहिँ एकदम टाढा टाढा पारेर चाहिँ लाने काम गर्यो।
पहिले न्युज 24 चलाउँदाखेरिको भ्रष्टाचार अहिले निस्किएको हो। यो न्युज 24 चलाउँदा त्यहाँ त्यो भ्रष्टाचार त्यतिलाई सबैलाई म अब खान्छु भनेर चाहिँ
एकदमै यो निन्दादायक छ, खेदजनक छ।
सरकार यति नालायकीपन देखाएको छ कि ताकि चाहिँ सरकारले चाहिँ रवि लामिछाने लगायत आम जनताबाट चाहिँ साह्रै डराएको मैले महसुस गरेको। उहाँको सुरक्षा चाहिँ उहाँ स्वयंले, राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले सबैले गर्नुहुन्छ। मलाई लाग्छ रवि लामिछानेको सुरक्षा तपाईँहरू पत्रकार बन्धुहरूले पनि गर्नुहुन्छ होला जस्तो मलाई लाग्छ।
यहाँ चाहिँ 32,000 सहकारी, 32,600 सहकारी ठगेको छ, जम्मा 8,800 अर्ब रुपियाँ नै खाएको छ त। अनि देश त रित्ताइसकेको छ। अब यो ढाकछोप गर्नको लागि, ढाकछोप गरेर जसरी रवि लामिछानेलाई फसाउन सकिन्छ, सबै रवि लामिछानेको ठाउँमा पस्छ कि थोप्रिन्छ कि भनेर होला। बच्चाले अहिले चाहिँ 5 क्लास पढ्ने बच्चाले सबै सेयर गरिराखेको छ। यो सरकार खराबी रहेछ, देश रित्याएको छ भने त अहिले बच्चाले भनिराखेको छ। अनि यहाँ 3 करोड जनसङ्ख्या छ।
जनताबाट चाहिँ यो सरकार डराएको र अत्तालिएको देखियो, किनकि अब सरकारको दिनगन्ती यतिखेर सुरु हुन्छ जतिखेर रवि लामिछाने अब बाहिर निक्लिन्छन्, त्यसपछि सरकारको दिन अब हामी काउन्ट सुरु गर्छौँ। किनकि रवि लामिछाने यदि दोषी छन् भने 90 दिन मात्र किन, तपाईँको 9 वर्ष 2 वर्ष जेल हाल्नुहोस्, हामी तयार छौँ। तर सहकारीको पीडितका मुद्दाहरू ओझेलमा राखेर पार्टी सभापति माथि गरेको यो चाहिँ प्रतिशोधलाई हामी ठुलो ठुलो आम शुभेच्छुकहरू ठुलो ठुलो हेरेर बस्न सक्दैनौँ। बिचरा यहाँ जनपद आदरणीय दाजुभाइ दिदीबहिनीहरू यहाँ हुनुहुन्छ, उहाँहरूलाई पनि असाध्यै ठुलो पिर छ रवि लामिछानेमाथि किन यसो गरेको छ, उहाँहरूलाई पनि थाहा छैन। उहाँलाई इच्छा छ रवि लामिछाने अहिले नै छोडिदिउँ, उहाँहरू पनि प्रेसरमा दबावमा भएको देख्यौँ। यहाँका केही प्रहरी साथीभाइहरू देख्यौँ, उहाँको आँखामा आँसु मात्र खस्न बाँकी छ। उहाँहरू अन्डरग्राउन्डमा हामीले सोध्दै गर्दा सर हामी त्यहाँ अन्डरग्राउन्डमा चाहिँ किन गाडी लग्नुभयो, पार्टी सभापतिमा अनुहार हेर्छौँ हामी, केही फरक परेन, मैले नहेरौँ केही फरक परेन, 70 वर्षको आमालाई चाहिँ कमसेकम देखाइदिनुहोस् भन्दाखेरि हामीलाई बाध्यता छ, कृपया सर हामीले आदेश मान्नै पर्छ, हामीलाई यो भन्न लगिएको हो भनेर चाहिँ अपहरण शैलीबाट बाहिर ल्याउने काम भयो।
जाउँ त।
कमसेकम उज्यालोमा चाहिँ अनुहार देखाइदिन पाए मात्र आग्रह मात्रै है हजुर, फेरि हजुरलाई चाहिँ तपाईँले हामीले नराम्रो सोच्न खोजे होइन, कमसेकम उज्यालोमा चाहिँ साइडमा राखेर लान पाए हुन्थ्यो भनेर हाम्रो आग्रह हो कि।
हुन्छ हुन्छ हुन्छ,
हेर्नुहोस् त यस्तो अँध्यारोमा चाहिँ पार्किङको अन्डरग्राउन्डमा राख्दाखेरि चाहिँ बिचरा तपाईँहरूको पिर पनि छ, तपाईँको जिन्दगी देखाएको छ, तपाईँहरूको आदेशलाई हामीले मान्नुपर्छ, तर तपाईँको आदेशलाई मान्नुपर्छ, गर्नु चाहिँ भएन है।
हुन्छ हुन्छ, तपाईँहरू सुन्नु सुन्नु, तपाईँहरू बाहिर गएर बस्नु त।
होइन, सामान्य बोल्ने कुरालाई त कसले रोक्न सक्छ र, तर अन्य कुराहरूमा त धेरै समय हुँदैन।
हामी यहीँ बस्छौँ साथीहरू, हामी यतै बसौँ है, यतै बसौँ।
मैले थोरै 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 यतिको सर्दिनुहोस् त। ए टुवान खै, ए तिमीहरू पछाडि पछाडि।
हामी पनि तपाईँलाई सहयोग गर्छौँ, तर हामी
सरुवा भए कहाँ हुन्छ र, देशैमा त हुन्छ नि।
सर हामी कहाँ बसौँ भन्नु न, सर हामी कहाँ बसौँ?
यहाँनिर बस्नु,
हामीलाई बोल्न दिन्छौँ भनेर मात्र बोल्नु पर्ने बोल्न पाऊँ है, बोल्न
बोल्नु भन्दा गाडीमा चाहिँ हामी त्यहाँ लिएर आउने बेलामा हजुरहरू त्यहाँ हुनुहुन्छ, हजुरहरूले आफ्नो काम गर्ने, हामीले आफ्नो काम गर्ने हो नि त।
पाउँछौँ है हामीले। ल हुन्छ, हामी
व्यवसायिकता उही त होला नि, होइन र? तर बाटै त हजुरहरूले छेकिदिनु भएन नि त। हजुरहरूलाई त बोल्न त कहाँ रोकेका छौँ त हामीले? यसो गरौँ न, के गरौँ भन्दाखेरि यो ठ्याक्कै गेटको पेरिमिटरभन्दा अलिकति यतापट्टि बसिदिनुहोस्, अनि हामी लिएर आउँछौँ। जे अवस्था हुन्छ त्यो अवस्था व्यावसायिक तरिकाले हजुरले पनि गर्ने हो, व्यावसायिक तरिकाले हामीले पनि गर्ने हो।
तपाईँहरूले किन चाहिँ लुकाउनु खोजिराख्नु भएको छ?
होइन, लुकाएको छैन, म्यानिपुलेट नगरी बक्सियोस्, यसलाई म्यानिपुलेट नगरी बक्सियोस्।
अनि सर अन्डरग्राउन्ड चाहिँ किन लाने?
हजुरका मान्छेहरू भेट्न आउँदाखेरि हामीले कहाँनिर लुकाछौँ र?
अन्डरग्राउन्डमा लानुपर्छ र उहाँको पनि त सम्मान होला नि त,
अन्डरग्राउन्डमा चाहिँ किन सर तल?
कतिजनाको रिप्लाई दिने मैले?
उहाँको पनि इज्जत होला नि त, उहाँ पनि इज्जत भएको मान्छे होला नि त।
कतिजना?
यहाँ बसौँ होइन,
होइन सर, हजुरलाई एउटा प्रश्न।
सर सुन्नु न, कानुनमा चाहिँ एउटा हिरासतमा राखेको मान्छेलाई अन्डरग्राउन्डमा लिएर आउनु भनेर लेखेको छ सर।
हुन्छ हजुर, नाति होला है।